नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रहित विपरीत रवि लामिछाने। राष्ट्रपतिको निर्णय राष्ट्रहित विरुद्ध छ रवि लामिछाने। बालेनको चेतावनीपछि स्वास्थ्य मन्त्रालयद्वारा निशुल्क उपचार गराउन ताकेता। सम्बन्धित समाचार। 68 स्वास्थ्य संस्थालाई कानुनी दायरामा ल्याउन स्वास्थ्य मन्त्रीलाई बालेनको अल्टिमेटम। मुलुकको गुणात्मक ढङ्गले परिवर्तन आवश्यक अध्यक्ष ओली। नेपाली समाजको सभ्यता र संस्कृति नै धरापमा पर्यो केपी ओली। सरकार सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनताको पक्षमा दृढ छ गृहमन्त्री। नागरिकता विधेयक प्रमाणीकरणले संसदको सर्वोच्चतामा कायम भयो राष्ट्रपति पौडेल। पशुपतिको जलहरी प्रकरणमा एमालेप्रति भ्रम छर्न जो खोजियो ओली। प्रधानमन्त्री भारत भ्रमणमा निस्कने दिन राष्ट्रपतिले गरे नागरिकता विधेयक प्रमाणित। भारतले दुईवटा क्रिकेट स्टेडियम बनाइदिने। प्रधानमन्त्री प्रचण्डलाई भारतमा भव्य स्वागत। प्रधानमन्त्री दाहालसँग नयाँ दिल्लीमा क्वात्रा र डोभालको भेटवार्ता। दर्शक महानुभावहरू, सगरमाथा मिडिया न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म मनिषा बुढाथोकी। दर्शक महानुभावहरू, सदा जस्तै देश तथा विदेशमा घटेका केही महत्त्वपूर्ण घटनाहरू लिएर आज पनि उपस्थित भइसकेका छौँ। कृपया आजको भिडियो एकदमै महत्त्वपूर्ण भएको हुनाले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला र हाम्रो मेहनतको लागि एउटा लाइक भने अवश्य गरिदिनुहोला। दर्शक महानुभावहरू, आउन सुरु गरौँ आजका मुख्य समाचार विस्तारमा। नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रहित विपरीत रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछानेले नागरिकता विधेयक प्रमाणीकरणप्रति असन्तुष्टि व्यक्त गरेका छन्। नयाँ संसद आएको 6 महिना भइसक्दा पनि संसदमा छलफल नगराइकन पुरानै विधेयक प्रमाणीकरण गराइएको भन्दै रविले असन्तुष्टि जनाएका हुन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेर राखेको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार प्रमाणीकरण गरेका हुन्। राष्ट्रपतिको निर्णय राष्ट्रहित विपरीत विरुद्ध छ रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले संसदमा छलफल नभई नागरिकता विधेयक प्रमाणीकरण हुँदा शीतल निवासको गरिमामा गिरावट आएको बताएका छन्। सभापति लामिछानेले नयाँ जनादेशबाट सांसद बक्सिँदा विधेयक संसदमा छलफल आवश्यक भएको बताएका छन्। नयाँ जनादेशबाट नयाँ संसद बनेको 6 महिना भइसक्दा पनि संसदमा छलफल नगराई यसरी नै पुरानै विधेयक सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जसो सम्मानित संस्थाको गरिमा विपरीत लोकतान्त्रिक संसदीय मुलुक मान्यता र राष्ट्रहित विरुद्ध छ उनले भनेका छन्। बालेनको चेतावनीपछि स्वास्थ्य मन्त्रालयद्वारा निशुल्क उपचार गराउन ताकेता। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालमा उपचारको लागि गराउने विपन्न असहाय बेवारिसी बिमारीको लागि कुल शय्याको 10% शय्या छुट्याएर अनिवार्य रूपमा निशुल्क उपचार गराउन ताकेता गरेको छ। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 दफा 70 घमा अस्पतालमा उपचारको लागि आउने विपन्न असहाय बेवारिसी बिमारीको लागि कुल शय्याको 10% शय्या छुट्याई निशुल्क उपचार अनिवार्य रूपमा गराउनु पर्ने तथा सोही मापदण्डको दफा 72 टमा बिमारीको स्वास्थ्यबाट सेवा प्राप्त गर्न लाग्ने शुल्क प्रक्रिया तथा अवधि समेत खुलाएको बिमारी बडापत्र अस्पतालको अग्रभागमा देखिने गरी राख्नुपर्ने भनी उल्लेख गरिएको छ। यसअघि वैशाख 13 गते सबैमा अनुरोध गरिएको भए तापनि हालसम्म कार्यान्वयन नभएको भनी पुनः विभिन्न माध्यमबाट गुनासो आएकाले स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड पूर्ण पालना गर्न सचिव स्तरको आज नयाँ निर्माण गरेको वरिष्ठ स्वास्थ्य प्रशासन डाक्टर समीर कुमार अधिकारीले विज्ञापन मार्फत जानकारी दिएका छन्। मेयर शाहले काठमाडौँ महानगरपालिकाले छुट सुविधा सम्बन्धी विवरण माग गर्दा उपलब्ध नगराउने 68 स्वास्थ्य संस्थाहरूको संलग्न विवरण अनुसार नियमन र कारवाही गर्न मन्त्रीसँग अनुरोध गरेका छन्। उनले मन्त्रीले 7 दिनभित्र उनीहरूलाई कानुन दायरामा नल्याए अस्पताल प्रशासन बन्द गर्न बाध्य हुने भन्दै चेतावनी पनि दिएका छन्। नेपाली समाजको सभ्यता र संस्कृति नै धरापमा पर्यो केपी ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको गुणात्मक ढङ्गले परिवर्तन आवश्यक रहेको बताएका छन्। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा बुधबार राष्ट्रिय जनसांस्कृतिक महासङ्घले आयोजना गरेको पार्टी प्रदेश कार्यक्रममा उनले मुलुकले अहिले सङ्ख्यात्मक रूपमा मात्र परिवर्तन भएकाले गुणात्मक परिवर्तन रहेको आवश्यकता बताएका छन्। उनले मुलुकलाई सकारात्मक सोचसहित परिवर्तनतिर लैजान खोजे पनि बिथोलिएको भनेका छन्। अध्यक्ष ओलीले जनसाहित्यबाट अन्धविश्वास, कुरीति, अन्याय, असत्य, भेदभाव र शोषण भत्काउन शब्दबाणमा गति दिनुपर्ने भनाइराखेका छन्। नेपाल धरती ज्ञान, सभ्यता, सङ्गीत, कला, साहित्य, शिक्षाको सुरुवात भएको उनले भनेका छन्। सरकार सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनताको पक्षमा दृढ छ गृहमन्त्री। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको पक्षमा दृढ रहेको बताएका छन्।
राष्ट्रिय हित विपरीतका गतिविधिमा कुनै सम्झौता नहुने उनले स्पष्ट पारेका छन्। गृहमन्त्री श्रेष्ठले कतिपय मुद्दामा सरकारले भारतसँग कूटनीतिक माध्यमबाट छलफल गरिरहेको पनि बताएका छन्। नागरिकता विधेयक प्रमाणीकरणले संसदको सर्वोच्चतामा कायम भयो राष्ट्रपति पौडेल। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नागरिकता विधेयक प्रमाणीकरण भएपछि सबैभन्दा बढी लाभान्वित हुने मध्य प्रदेशका शीर्ष नेताले संसदीय लोकतन्त्रको मान्यता र संविधान अनुसार संसदको सर्वोच्चता कायम भएको प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमेन्द्र निधिले विधेयक प्रमाणीकरणको स्वागत गर्दै बुबा र आमा दुवैजना नेपाली नागरिक भएर पनि सन्तानले वर्षौंदेखि नागरिकता नपाएको समस्या समाधान भएको बताएका छन्। पशुपति जलहरी प्रकरणमा एमाले प्रति भ्रम छर्न खोजियो ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पशुपतिको जलहरी प्रकरणमा एमाले प्रति भ्रम छर्न खोजिएको बताएका छन्। बुधबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले पशुपतिको जलहरी प्रकरणमा सत्य कुरालाई छोप्न असत्यको भ्रम खोजिएको बताएका छन्। सभ्यताको सुरु भएको यस धरतीमा जे बोले पनि हुने प्रवृत्ति मौलाउँदै गएको उनको भनाइ छ। भारतले दुईवटा क्रिकेट स्टेडियम बनाइदिने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका बेला नेपालको खेलकुद पूर्वाधारका विषयमा पनि सम्झौता हुने बुझाइएको छ। 4 दिने भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्ड आज दिउँसो नयाँ दिल्ली पुगिसकेका छन्। भारतसँग प्रधानमन्त्रीका भ्रमणका बेला क्रिकेट पूर्वाधारका लागि सम्झौता हुन सक्ने अध्यक्ष चन्दले नेप्लेजलाई बताएका थिए। नयाँ दिल्लीबाट कुरा गर्दै चन्दले क्रिकेट पूर्वाधारका लागि छलफल भएको र यसमा सम्झौता हुने बताएका छन्। नेपालले काठमाडौँ एउटा र सुदूरपश्चिममा एउटा रङ्गशालाका लागि प्रस्ताव गर्ने तयारी गरेको छ। काठमाडौँमा मूलपानी वा किर्तिपुरको पूर्वाधारमा भारतको चासो रहेको बुझाइएको छ। प्रधानमन्त्री प्रचण्डलाई भारतमा भव्य स्वागत। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतमा भव्य स्वागत गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा 4 दिने औपचारिक भ्रमणका क्रममा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै दाहाल भारत पुगेका छन्। यस क्रममा प्रधानमन्त्रीका साथमा अर्थ, परराष्ट्र, ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री, सचिवहरू तथा औद्योगिक व्यवसायीहरूको सहभागिता रहेको छ। यस्तै बुधबार साँझ प्रधानमन्त्री दाहालको सम्मानमा नयाँ दिल्ली स्थित नेपाली दूतावास स्वागत कार्यक्रमको आयोजना गरेको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले भारतमा रहेका नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने भएका छन्। प्रधानमन्त्री दाहालसँग नयाँ दिल्लीमा क्वात्रा र डोभालको भेटवार्ता। 4 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग भारत सरकार विदेश सचिव विनय मोहन क्वात्रा र सुरक्षा सल्लाहकार अजित डोभालले भेटवार्ता गरेका छन्। भारत भ्रमणको पहिलो दिन प्रधानमन्त्री दाहाल नयाँ दिल्ली स्थित मौर्य होटलमा बसेका छन्। विमानस्थलमा स्वागतपछि दाहाल होटल पुगेका हुन्। सोही होटलमा प्रधानमन्त्री दाहाललाई भेट्न क्वात्रा र डोभाल होटल पुगेका हुन्। प्रधानमन्त्री दाहाललाई बुधबार दिउँसो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न विदेश मन्त्रालयका राज्यमन्त्री मीनाक्षी लेखी पुगेकी थिइन्। तेस्रो पटक प्रधानमन्त्री बनेपछि दाहालको यो पहिलो भारत भ्रमण हो। दाहालको भ्रमण दलमा परराष्ट्र मन्त्री एमपी साउदसहित 5 मन्त्रीहरू सहभागी भएका छन्। दाहाल र उनका भारतीय समकक्षी नरेन्द्र मोदीबीच बिहिबार हैदराबाद हाउसमा द्विपक्षीय वार्ता हुने तालिका रहेको छ।